जैविक विविधताले धनी देश नेपालमा बढ्दो वन डढेलोका घटनाले वातावरणीय सङ्कट निम्त्याइरहेको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। सन् 2024मा मात्रै नेपालमा 5205वटा वन डढेलोका घटना भएका छन्, जसले 74 जिल्लालाई प्रत्यक्ष प्रभावित पारेको छ। पछिल्लो 15 वर्षको तथ्याङ्क हेर्ने हो भने वन डढेलोका घटना दोब्बरभन्दा बढीले वृद्धि भएका छन्। वन क्षेत्रमा सुकेको जैविक पदार्थको सङ्कलन नहुनु र मानवीय लापरवाही जस्ता कारणले डढेलोका घटना निरन्तर बढिरहेका छन्। वन डढेलो नियन्त्रण गर्न सरकार, सुरक्षा निकाय र विभिन्न सङ्घ संस्थाले पहल गरिरहेको भए पनि परिणाममुखी काम भने हुन सकेको छैन। गत माघ महिनामा मात्र 110वटा वन डढेलोका घटना भएका छन्, जसबाट मुलुकका 23 जिल्ला प्रभावित भएका छन्। सन् 2021मा सबैभन्दा बढी देशभर 6537वटा वन डढेलोका घटना भएका थिए। नेपालमा वन डढेलोका कारण औसत रूपमा वार्षिक 8 जनाको मृत्यु, 8 जना घाइते, 91वटा घरगोठ जलेर नष्ट हुने गरेको प्राधिकरणको तथ्याङ्क छ। आर्थिक वर्ष 2061-62देखि 2080-81सम्म आगलागीमा परी 143 जनाको मृत्यु, 140 जना घाइते भएका छन् भने 1271वटा घरगोठ जलेर नष्ट भएका छन्। आगलागी तथा वन डढेलोका घटना बढ्नुका अनेक प्राकृतिक कारण भए पनि परम्परागत सोचका कारण मान्छेले घाँसे जमिन र जंगलमा आगो झोस्दा अधिकांश डढेलोका घटना भएको पाइन्छ। वन डढेलो लाग्न नदिनका लागि सार्वजनिक सञ्चार माध्यमबाट सचेतनामूलक कार्यक्रम प्रसारण गर्दै आएको नियामक निकाय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको दावी छ। डढेलोका घटना भइसकेपछि नियन्त्रणका लागि ठोस योजना नबन्दा समस्या हुने गरेको प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर भीष्मकुमार भूषाल बताउँछन्। वन डढेलो नियन्त्रणका लागि पूर्ण म्यान्डेट भएको संस्था वन तथा वातावरण मन्त्रालय भएका कारण प्राधिकरणले सहकार्य र समन्वय मात्र गरिरहेको उनको भनाइ छ।
कुनै ठाउँमा चाहिँ आगलागी भयो अथवा कुनै ठाउँमा चाहिँ तत्काल डुबान भयो, कुनै ठाउँमा दुर्घटना भयो भने तत्कालै चाहिँ गएर के गर्ने, सुरुमा त्यो विपद अथवा चाहिँ त्यो दुर्घटनाबाट चाहिँ जनधनको चाहिँ क्षति घटाउनको लागि के गर्ने भन्ने कुराहरूदेखि लिएर कोही दुर्घटनामा चाहिँ परिहाल्यो भनेदेखि उहाँहरूको प्राथमिक उपचार कसरी गर्ने भन्ने लगायतका कुराहरू त्यसमा चाहिँ आउँछन्। र यो हुँदै गर्दाखेरि स्थानीय विपद स्वयंसेवकहरूले यस्ता खालका चाहिँ जोखिमहरूलाई घटाउनका लागि उहाँहरूले आफ्नो चाहिँ समुदायमा त्यस्ता कुराहरू हुन नदिनका लागि के गर्ने भन्ने कुरा उहाँहरूलाई सिकाइन्छ।
वन डढेलो र आगलागीका घटना बढ्दै गएपछि सरकारी संयन्त्रहरू डढेलो व्यवस्थापन र नियन्त्रणका लागि विभिन्न योजनासहित सक्रिय बनेका छन्। आगलागी तथा वन डढेलोलाई न्यूनीकरण गर्न सचेतनामूलक कार्यक्रम, स्थानीय तहमा विपद स्वयंसेवक उत्पादन तथा आवश्यक उपकरण वितरणमा जोड दिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको भनाइ छ। स्थानीय तहलाई समेत समावेश गर्दै समुदायलाई सतर्क राख्न विभिन्न अभियान सञ्चालन गरिएको प्राधिकरणका कार्यकारी प्रमुख भूषाल बताउँछन्। वन डढेलो फैलनको अर्को प्रमुख कारण वनभित्र थुप्रिएका सुकेका रुखहरू पनि रहेको विज्ञहरूले बताएका छन्। वन तथा भू संरक्षण विभागले फायर लाइन सफा गर्ने, वन इन्धन व्यवस्थापन गर्ने तथा डढेलो रोकथामका लागि कानुनी कारबाहीलाई प्राथमिकतामा राखेर काम गरिरहेको जनाएको छ। सरकारले सातै प्रदेशमा वन डढेलो नियन्त्रणका लागि विशेष रणनीति अपनाउने योजना बनाइरहेको र स्थानीय तह, सुरक्षा निकाय तथा समुदायको समन्वयमा प्रभावकारी रूपमा काम गर्न सके यस वर्षको वन डढेलोबाट हुने क्षति न्यूनीकरण गर्न सकिने सरोकारवाला निकायको विश्वास छ। वन तथा भू संरक्षण विभागका उपमहानिर्देशक धनञ्जय लामिछाने वन डढेलो नियन्त्रणका लागि बनाइएको वन ऐन र नियमावली पूर्ण कार्यान्वयन हुन नसकेको बताउँछन्। डढेलो नियन्त्रणभन्दा बाहिर गएर विपदको अवस्थामा नेपाल सरकारका सम्बन्धित निकाय, समुदाय र स्थानीयले प्रभावकारी भूमिका खेल्नुपर्नेमा उनको जोड छ।
अब यसलाई मेनस्ट्रिम गरेर जानुपर्छ। यसमा सेना, प्रहरी, पुलिस, जनसमुदाय, त्यसपछि सबैको एउटा चाहिँ तपाईँको ऱ्यापिड रेस्पोन्स टिम, एउटा डेडिकेटेड टिम बनाउनुपर्छ भनेर गत वर्ष पनि धेरै चरणमा छलफल भएको। किनभने अहिले हामीसँग एक्सपर्टीको हिसाबले प्रहरीसँग पनि सेनासँग पनि गत वर्ष सेनाकै जवानहरू चाहिँ त्यहाँ डढेलोमा राखेर चाहिँ दिवंगत हुनुभयो। त्यो कारणले गर्दा हामीलाई एउटा विशेष, एउटा स्पेसलाइज, विशिष्टीकृत एउटा डढेलो नियन्त्रण चाहिँ एउटा दस्ता चाहिन्छ भन्ने चाहिँ यो गत वर्ष नै यसमा सबैको लगभग चाहिँ एकमत भएको हो।
वन डढेलो र आगलागीका घटना न्यूनीकरण, व्यवस्थापन र प्रतिकार्यका लागि सरकारसँग नीति, ऐन कानून र नियमावलीको कमी नभए पनि प्रभावकारी कार्यान्वयनमा भने समस्या देखिन्छ। यसको पछिल्लो उदाहरण काभ्रेमा लागेको डढेलो 3 दिनपछि नियन्त्रणको पहल गर्नुलाई लिन सकिन्छ। सरकारले हरेक वर्ष डढेलो नियन्त्रणका लागि कार्यक्रम नै बनाएर वार्षिक बजेट छुट्याउने गरेको छ, तर सरकारले छुट्याएको बजेटको अंश एकदमै सानो रहेको सम्बन्धित अधिकारीहरूको भनाइ छ। सङ्घ सरकारले मात्र नभई प्रदेश र स्थानीय सरकारले पनि बजेट छुट्याएका छन्, तर यो प्राथमिकतामा राखेर भन्दा बढी कर्मकाण्डी जस्तो हुने गरेको आरोप लाग्ने गरेको छ। डढेलोको मौसम आउनु अघि नै कसले के गर्ने भन्ने जिम्मेवारी तोक्ने स्पष्ट योजना छैन। साथै डढेलो नियन्त्रणका लागि आवश्यक स्रोत तथा तथ्याङ्क समेत व्यवस्थित छैन। कुन निकायसँग कति स्रोत साधन उपलब्ध छ भन्ने आधिकारिक जानकारी अभावमा प्रभावकारी रणनीति निर्माणमा कठिनाई भइरहेको छ। अधिकांश डढेलो मानवीय कारणले हुने गरे पनि जिम्मेवार व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन नसक्दा घटना दोहोरिने क्रम बढेको छ। स्थानीय समुदायको संलग्नता, अन्तर सरकारी समन्वय तथा डढेलो जोखिम न्यूनीकरणका प्रभावकारी रणनीति लागू गर्न सके नेपालमा डढेलोको जोखिमलाई न्यून गर्न सकिन्छ। नेपाल सरकारले 2067 सालमा वन डढेलो व्यवस्थापन रणनीति बनाए पनि प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकेको छैन। अब यो नीति समयानुकूल परिवर्तन गरेर नयाँ नीति र कार्यक्रमसहित काम गर्न आवश्यक छ।